सभापतिज्यू, सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायज्यू, मञ्चमा आसीन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति लगायत सबै प्राज्ञहरू, विशिष्ट व्यक्तित्वहरू, साहित्य अनुरागी सबै आदरणीय महानुभावहरू, महिला सज्जनहरू, मानिस यस धरतीमा जन्मिन्छन्, जन्मेपछि मर्छन्, यो प्रकृतिको नियम नै हो। तर त्यस्तो व्यक्ति मात्रै सधैँभरि मान्छेको स्मृतिमा बाँचिरहेको हुन्छ जसले समाजलाई विशेष योगदान पुर्याएको हुन्छ र समाजमा विशेष योगदान पुर्याउने व्यक्तिहरूको कदर गर्नु सुसंस्कृत समाजको र सुसंस्कृत मानिसहरूको पनि कर्तव्य पनि हुन्छ। जसले विगतको सम्मान गर्न जान्दछ उसले भविष्यको पनि सम्मान गर्नेछ। जसले विगतलाई हेला गर्छ भविष्यले पनि भोलि गएर उसलाई हेला गर्छ। राम्रो गर्नेलाई सबैले उच्च प्रशंसा गर्नुहुन्छ। राम्रो गर्ने मान्छेहरूको मनोबल बढ्छ, राम्रो दिशामा अघि बढ्नका लागि उत्प्रेरित हुन्छ। त्यसो हुनाले पनि हामी चाहन्छौँ समाजका ती सबै प्रतिभाहरू, मोतीहरू, गौरव गर्ने लायक व्यक्तिहरू, ती सबैको हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ। सम्भवतः त्यही कुरालाई ध्यानमा राखेर नै प्रमिला गुरागाईले उहाँप्रतिको सद्भाव मात्र होइन, प्रेरणाले प्रेरित भएर खोजको कार्यमा आफूलाई लगाउनु भएको छ। उमेरको 85-86 वर्षको अवस्थामा पुगिसकेपछि पनि जुन किसिमको स्मरण शक्ति मैले देखेँ केशव प्रसाद उपाध्यायज्यू, के हामी पनि त्यही ढङ्गको स्थितिमा रहौँला जस्तो पनि लाग्छ। एक प्रकारको जोस हो उहाँ। शरीरले साथ नदिरहेको भए तापनि मन र भावना उहाँको हामीले हेर्दाखेरि हामीलाई उत्प्रेरित गर्दछ। पुरानो कुराको सम्झना, स्मरण शक्ति हेर्नुहोस् त, राजविराजदेखिको उहाँले आफ्नो सम्बन्धको पक्षलाई अगाडि बढाउनु भएको छ। र ती साहित्य क्षेत्रका एक से एक विद्वानको योगदानको पनि उहाँले स्मरण गरिरहनु भएको छ। राम्रो दिशामा अघि बढ्दाखेरि आज बडो उपयुक्त व्यक्तिलाई नै पूर्णप्रकाश नेपाल यात्री अध्ययन अनुसन्धान केन्द्रले उहाँलाई सम्मान गर्ने उपयुक्त व्यक्तित्वको रूपमा छनौट पनि गर्यो। राम्रा व्यक्तिहरूलाई खोज्नु पनि पर्दछ। समुद्रमा मोती खोजे जस्तै पनि समाजमा पनि मोतीको खोजी हुनुपर्दछ। नभए यत्तिकै फेला पर्छन् भनेर भन्ने हो भने समुद्रमा मोती हराए जस्तै यो संसारमा पनि, मानव समुद्रमा पनि मोतीहरू हराउँछ। तर खोजी खोजिकन, टिपी टिपिकन त्यस्ता व्यक्तिहरूलाई हामीले समाजका सामु सम्मानित गर्न सक्यौँ भने त्यसले हामी सबैको इज्जत प्रतिष्ठा बढ्छ र हाम्रो पनि शिर वास्तवमा ठाडो हुन्छ। र यो शिर ठाडो हुनु नै मानिसहरूमा चाहिने स्वाभिमानको भावना पनि हो। हामी नेपालीहरू आफ्नै किसिमको पूर्वेली सभ्यता र संस्कृतिबाट हुर्केका छौँ, अगाडि बढिरहेका छौँ।
अरू विश्वका अरूहरूका सामुमा शिर निहुराउनु पर्ने केही पनि छैन। सभ्यताको चर्चा गर्दाखेरि झन्डै 4000 वर्षभन्दा पुरानो नेपालको प्राचीन इतिहासको हामीले सम्झना गर्नुपर्ने हुन्छ। सामान्यतया हामी अहिले नेपालको इतिहासको चर्चा गर्दा आधुनिक नेपालको मात्रै कुरा गर्ने गर्दछौँ। झन्डै 260 वर्षको नेपालको चर्चा त धेरै गर्छौँ, तर पुरानो इतिहासको हामी त्यति धेरै चर्चा गर्दैनौँ। पुरानो इतिहासको चर्चा त्यसले गर्दछ जसले भोलि देशलाई एउटा नयाँ उचाइमा पुर्याउने उद्देश्य राखेको हुन्छ। तपाईँ जानुहोस् चीनको भ्रमण गर्नुहोस्, तपाईँ जानुहोस् कोरियाको भ्रमण गर्नुहोस्, तपाईँ जानुहोस् जापानको भ्रमण गर्नुहोस्, उनीहरूले आफ्नो 5000 वर्ष पुरानो इतिहासको बाटो कुरा सुरु गर्छ र भन्छन् हामी हाम्रो इतिहासप्रति हामी गौरवान्वित छौँ। चर्चा नगरे पनि हुन्थ्यो, तर त्यो स्मरण गरिरहेका हुन्छ। नयाँ इतिहास भएको अमेरिकाबाटका ठुल्ठुला मानिसहरूले, राष्ट्रपतिहरूले चर्चा गर्दाखेरि हामी अमेरिकीहरूबाट सुरु गर्छौँ। हामी नेपालीहरू पनि नेपालीपनको त्यो भावनालाई अगाडि बढाउनका लागि एकताबद्ध भएर अघि बढ्नु जरुरी छ। यस अर्थमा पूर्णप्रकाश नेपाल यात्रुजीले जुन आफै पनि सिङ्गो नेपालको गरिमालाई माथि उठाउनु भयो, भाषाको माध्यमबाट, साहित्यको माध्यमबाट, संस्कृतिको माध्यमबाट, इतिहासका विभिन्न पक्षहरूको माध्यमबाट जुन अत्यन्तै मेहनत गरेर सबै त्यस्ता साहित्यका क्षेत्रका अगुवा व्यक्तिहरूलाई गोलबन्द गर्दै, एकताबद्ध बनाउँदै, सबैलाई हातेमालो गरेर अघि बढाएर लाने कामहरू गर्दै भूमिका निर्वाह गर्नुभएको छ। उहाँको त्यो योगदानलाई सधैँभरि चिरस्थायी बनाउनका लागि नै उहाँको प्रतिको सम्मानलाई सधैँभरि जीवन्त राख्नका लागि जुन हिसाबले यो अध्ययन र अनुसन्धान केन्द्रको निर्माण गरियो, यसले त्यसपछि लगातार उपयुक्त व्यक्तिहरूलाई सम्मान गर्दै पनि आयो। राष्ट्रकवि माधव प्रसाद घिमिरे, शताब्दी पुरुष सत्यमोहन जोशी, मान्छेको चयन गर्दाखेरि पनि तपाईँले उपयुक्त पात्रहरूको चयन गर्नुभएको छ। असल मानिसहरूले असल मानिसको खोजी गर्दछ र अहिले तपाईँहरूले फेरि त्यस्तै अत्यन्तै सम्मान प्राप्त गर्न लायक व्यक्तिको रूपमा प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायको छनौट गर्नुभयो र नवप्रतिभालाई पनि अघि बढाउनका लागि, नयाँ पिँढीलाई मनोबल उच्च बनाउनका लागि यस कार्यमा लगातार लागिरहन सक्नुहोस् भनेर नेपाली चेलीलाई छनौट गर्नुभएको छ। यस सन्दर्भमा धेरै धेरै तपाईँहरूले यो संस्थालाई धन्यवाद दिन चाहन्छु। यो देशको गरिमालाई माथि उठाउनका लागि भाषाको माध्यमबाट, साहित्यको माध्यमबाट, कविताको माध्यमबाट, गीतको माध्यमबाट, नृत्यको माध्यमबाट, साहित्यका विभिन्न विधाहरूको माध्यमबाट यसलाई जति धेरै हामी यसको गरिमा बाउन थाल्छौँ, जति यसको महत्त्वलाई प्रचार गर्दै जान्छौँ, त्यति नै वास्तवमा हामी सबैको पनि छाती गौरवले फुल्नेछ, हामी सबैको इज्जत र मान प्रतिष्ठा बढ्नेछ। यस कार्यको निम्ति यस्ता प्रतिष्ठानले वास्तवमा जुन ढङ्गले राम्रो काम गरिरहनु भएको छ, यात्री बाङ्मय पुरस्कारको व्यवस्था गरेर र यसरी र यो प्रदान गर्ने काम गरेर अहिले नयाँ पुस्तक पनि प्रकाशित भएको छ। पुस्तकको लोकार्पण पनि गर्ने काम अहिले उहाँकै पूर्णप्रकाश यात्रीजीको पुस्तकको अहिले विमोचन गर्ने काम पनि भएको छ। यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूलाई बिदा बधाई दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।